जो द्रुपदका अनुयायी अनेक नरेशहरूलाई पनि यस प्रकार आफ्नो अधीनस्थ गर्दै उत्तर दिशामा गएर त्यहाँका अनेक राजाहरूलाई वशमा गर्यो। अनि भगदत्तलाई जितेर तत्पश्चात भयङ्कर युद्ध आदि गर्दै महान पर्वत हिमालय तर्फ लाग्यो। त्यहाँ अनेक दिशामा गएर यस प्रकार समस्त हिमालय प्रदेशका चाहिँ सारा भूपालहरूलाई जित्दै नेपाल विषय यछ तत्पश्चात नेपाल देशका जो राजा छन् तिनीमाथि पनि विजय प्राप्त गरेर हिमालय पर्वतबाट तलतिर झर्दै तब अङ्गान बङ्गान कलिगांसह सुण्डिकान मिथिलानथ, यस प्रकार अङ्ग बङ्ग कलिङ्ग सुण्डिक मिथिला मगध एवं कर्कखण्ड यी सारा देशहरूलाई आफ्नो अधीन गर्दै वत्सभूमि आदि जितेर अनि केवला मित्रिकावती मोहन पतन त्रिपुरा त्रिपुरी तथा कोसल आदि सारा देशहरूलाई आफ्नो अधीनस्थ गर्यो। दक्षिण देशका अनेक देशहरूलाई जितेर तत्पश्चात सारा पृथ्वीमाथि दिग्विजय प्राप्त गरेर हस्तिनापुर फर्कियो। हस्तिनापुरमा त्यसको बडो ठुलो सत्कारका साथ चाहिँ यस प्रकार त्यसलाई सम्मान गरियो। तब कर्ण के भयो भन्दाखेरि कर्णले चाहिँ हे दुर्योधन, सारा चाहिँ अब यो पृथ्वीमा निष्कण्टक तिम्रो राज्य भयो, सारा पृथ्वी तिम्रा लागि मैले समर्पण गरेँ। इन्द्रले जसरी महामना इन्द्रले आफ्ना शत्रुको संहार गरेर त्रैलोक्यको पालना गर्छन् त्यसै प्रकार यो पृथ्वीको पालन गर्नु मैले तिमीलाई चाहिँ पृथ्वी सुम्पी। तब कर्णले यसो भने पछाडि दुर्योधन के भन्छ त भन्दाखेरि त्यो पाण्डुपुत्र युधिष्ठिरले जो क्रतुश्रेष्ठ महान राजसूय यज्ञ गरेका थिए त्यो यज्ञ गर्ने मलाई पनि इच्छा छ, अब मेरो इच्छा पूर्ति गर्नु। यस प्रकार कर्ण आदि सबैले अनुमोदन गरे पछाडि दुर्योधनले आफ्नो पुरोहितलाई बोलाएर मेरा लागि उत्तम दक्षिणायुक्त क्रतुश्रेष्ठ राजसूय यज्ञको चाहिँ यथोचित रीतिले विधिपूर्वक अनुष्ठान गराउनु भन्दाखेरि तब ती ब्राह्मणहरूले के भन्छन् भन्दा हे कौरव श्रेष्ठ नृप शिरोमणि, राजा युधिष्ठिर जीवित रहिन्जेलसम्म यो उत्तम क्रतु राजसूय यज्ञको अब पुनः अनुष्ठान हुन सक्दैन। या त युधिष्ठिर जीवित नरहनु पर्यो। अब युधिष्ठिरलाई सम्राट पदमा अभिषिक्त गरिसके पछाडि पुनः के छ त भन्दाखेरि यो राजसूय यज्ञको अनुष्ठान हुन सक्दैन। साथसाथमा हजुरका पिता धृतराष्ट्र पनि जीवित हुनुहुन्छ। पिता जीवित हुँदाहुँदै पुत्रले राजसूय यज्ञ गर्न हुँदैन। यसकारण यज्ञ हजुरको अनुकूल छैन। यसकारण के गर्नु त भन्दा त्यो राजसूय समान प्रभाव राख्ने चाहिँ वैष्णव नाम गरेको यज्ञ छ। एष ते वैष्णवो नाम यज्ञ सत्पुरुषोचितः। वैष्णव नाम गरेको जुन यज्ञ छ त्यो यज्ञ के छ त भन्दाखेरि भगवानको त्यही यज्ञद्वारा यजन गर्नु। यसका लागि जो समस्त भूपालहरूले हजुरलाई कर दिएका छन् त्यो करद्वारा सुवर्णमय एउटा चाहिँ दिव्य के गर्नु, हलो तयार गर्नु, त्यो हलोले जोतेर त्यो भूमिलाई उत्तम संस्कार गर्नु, उत्तम संस्कारले सम्पन्न भएका प्रचुर अन्न पानले युक्त एवं सबका लागि त्यो खुला भएको यज्ञ यथोचित रूपले चाहिँ प्रारम्भ गर्नु। यस प्रकार यो चाहिँ क्रतुश्रेष्ठ राजसूय यज्ञ समान छ। भगवान स्वयं विष्णु प्रसन्नार्थ गरिने भगवान विष्णुले नै चाहिँ यजन गर्नुभएको यो अनुष्ठान जो क्रतुश्रेष्ठ राजसूय गर्ने सामर्थ्य भएका व्यक्तिले मात्र गर्ने सक्ने यो यज्ञ छ। यस प्रकार दुर्योधनलाई भनिसके पछाडि तदनुरूप विविध कर्म आदि जो गर्नुपर्ने तत्कर्म अनुरूप भएर चाहिँ दुर्योधनको यज्ञ आरम्भ भयो, यज्ञको समाप्ति भयो। तब सारा व्यक्तिहरू चाहिँ के छ त भन्दाखेरि जब यस प्रकार यज्ञ समापन गरेर वीर राजा दुर्योधनले सबैलाई शास्त्रअनुसार यथायोग्य चाहिँ विदाई गरिसकेर योग्य गरिसकेर तत्पश्चात समस्त राजा ब्राह्मणहरूलाई विदाई गरिसकेर अनि आफ्ना चाहिँ भाइ कर्ण, आफ्ना मित्र कर्ण एवं भाइ दुशासन आदिका साथमा शकुनीका साथ हस्तिनापुर जब प्रवेश गर्यो तब नगरमा प्रवेश गर्दा अनेक दुर्योधनका पक्षहरूले चाहिँ यस प्रकार भुरी भुरी दुर्योधनको यज्ञको प्रशंसा गरे भने कोही व्यक्तिहरू चाहिँ महाराजहरू हजुरको यो यज्ञ बिना कुनै विघ्न बाधा पूर्ण भयो यस प्रकार भन्दै लाभा एवं अक्षत आदि चन्दन चूर्ण आदि चाहिँ यस प्रकार छर्दै स्वागत गर्न लागे। अनि कोही चाहिँ के भन्छन् त भन्दाखेरि अब भन्नु उचित छ कि छैन, तर राजा दुर्योधनलाई सम्बोधित गर्दै हे राजन, हजुरको यो यज्ञ युधिष्ठिरको यज्ञ समान थिएन।
अरू त के कुरा गर्ने, यो यज्ञ युधिष्ठिरको यज्ञको 16 भागको एक भाग समान पनि थिएन, अनि कोही चाहिँ यो यज्ञ सबैभन्दा उत्कृष्ट थियो। यस प्रकार अनेक हिसाबका कुराकानी हुन लागे। तब सबै आफ्ना भाइहरूबाट घेरिएर कर्ण आदि सबका साथमा कर्ण के गर्छ त भन्दाखेरि दुर्योधनलाई चाहिँ खुसी बनाउनका लागि कर्ण चाहिँ बडो सौभाग्यको कुरो छ, यो महान यज्ञ सकुशल समाप्त भयो। जब युद्धमा पाण्डवहरूलाई हामीले मार्नेछौँ तत्पश्चात हामीले के गर्नेछौँ भने राजसूय यज्ञ पनि गर्नेछौँ, त्यतिखेर फेरि तिम्रो अभिनन्दन गर्नेछु। हे नृपश्रेष्ठ दुर्योधन, मैले त्यो राजसूय यज्ञ, अब यो यज्ञ पश्चात अर्को चाहिँ मैले राजसूय यज्ञमा तिम्रो अभिनन्दन गर्न पाऊँ। तब दुर्योधन के भन्छ भन्दा आफ्ना सारा कौरवहरूलाई सम्बोधित गर्दै, हे कुरुकुलका राजकुमारहरू, अब यस्तो समय कहिले आउला, म बडो अधैर्य भएर चाहिँ त्यो समयको प्रतीक्षामा छु कि समस्त पाण्डवहरूलाई मारेर प्रचुर धनले सम्पन्न भएर क्रतु श्रेष्ठ राजसूय यज्ञको अनुष्ठान कहिले गर्न पाउला मैले। तब कर्ण के भन्छ भन्दा मेरो प्रतिज्ञा सुन, जबसम्म म अर्जुनलाई मार्दिन, प्रतिज्ञा गर्यो कर्णले, जबसम्म अर्जुन मेरो हातबाट नमर्ला म अरू कसैबाट आफ्नो खुट्टा धुवाउने छुइनँ, केवल जलबाट मात्र उत्पन्न हुने कुनै पदार्थ चाहिँ मैले खाने छुइनँ भने, अनि आसुर व्रत आदि पनि धारण गर्ने, मतलब शिकार आदिमा आज उपरान्त म लाग्ने छुइनँ, र कसैले केही माग्यो भने मसँग छैन यस्तो वचन पनि आजबाट मैले प्रयोग गर्दिनँ। यस प्रकार जब कर्णले चाहिँ प्रतिज्ञा गर्यो, कौरवहरू अब ल पाण्डव त सके, यस्तो प्रकार ढोक्क भए। तब यता युधिष्ठिरले गुप्तचरहरूबाट चाहिँ अर्जुन वधको चाहिँ सुतपुत्र कर्णले गरेको प्रतिज्ञा सुन्नुभयो। यो सुनेर धर्मपुत्र युधिष्ठिर अलि उद्विग्न हुनुभयो। कर्णको कवच अभेद्य छ, पराक्रम पनि अद्भुत छ, यस प्रकार क्लेश हुन लाग्यो, शान्ति प्राप्त भएन। तत्पश्चात यहाँ बस्नु पनि अशान्तिको कारक छ, यति विचार गरेर पाण्डवहरूलाई सारा आफ्ना भाइ पाण्डवहरूलाई लिएर यस प्रकार द्वैतवनमा अनेक प्रकारका पशुहरू यस्ता चाहिँ जो शेष छन् यिनलाई संहार गरेर अब हामी काम्य वनतर्फ जाउँ यति भनेर त्यहाँ जो वनमा भएका अनेक प्रकारका चाहिँ हिंस्रक पशु आदि चाहिँ वध गरेर थोरै सङ्ख्यामा मात्र जीवित छोडेर सिंह बाघ आदि पशुहरू सीमित सङ्ख्यामा बीज मात्रका लागि शेष छोडेर तत्पश्चात के भयो त भन्दा पाण्डवहरू काम्य वनतर्फ जानुभयो। तब काम्य वनमा पुगेर पनि युधिष्ठिरलाई बडो चिन्ता भइराखेको थियो। त्यस समयमा कतैबाट महायोगी सत्यवती नन्दन व्यासजी चाहिँ पाण्डवहरूको अवस्था कस्तो छ हेर्न भनेर आउनुभएको थियो। उहाँ आएको देखे पछाडि पाण्डवहरूले गएर स्वागत सत्कार गरे, विधिपूर्वक सत्कार गरेर तत्पश्चात आसन आदि प्रदान गरे पछाडि युधिष्ठिरलाई अलिकता दुखी देखेर यहाँ व्यासजीले युधिष्ठिरलाई उपदेश दिँदै भन्नुहुन्छ, यो जगतमा कसैले पनि यो ब्रह्माण्डमा यो जगतमा रहिन्जेल कसैले पनि यस्तो सुख प्राप्ति गर्दैनन् जसको कहिले अन्त नहोस्। उत्तम बुद्धियुक्त ज्ञानवान व्यक्तिले उत्पत्ति स्थिति एवं लयको अधिष्ठान रूप परमात्मालाई जानेर बुझेर हर्ष र शोक त्यागिदिनुपर्छ। विवेकी पुरुषले जो प्राप्त भएको सुखलाई त्यागपूर्वक सेवन गर्नुपर्छ, अनासक्त रहेर सेवन गर्नुपर्छ। त्यसै गरी दुःखलाई पनि धैर्यतापूर्वक वहन गर्नुपर्छ। जसरी किसानले बीज रोपिसके पछाडि प्रारब्धवश जति अन्न जहिले प्राप्त हुन्छ त्यति अन्न तत्समय ग्रहण गर्छ, त्यसै प्रकारमा मनुष्यले समय समयमा दैववश प्राप्त भएको सुख दुःखलाई स्वीकार गर्नुपर्छ। यस प्रकार भन्दै दानका सम्बन्धमा, दानको महात्म्य सम्बन्धमा चाहिँ दानको परिपूर्णता र दानको धर्मता सम्बन्धमा चाहिँ यो सत्य प्रतिपादन गर्दै, दानको महत्ता प्रतिपादन गर्दै, दानान्न दुष्करम तात पृथिव्याम अस्ति किञ्चन अर्थे च महते तृष्णा स च दुखेन लभ्यते। दानभन्दा ठुलो दुष्कर कार्य पृथ्वीमा केही पनि छैन। किनभने व्यक्तिहरूलाई धनको बडो लोभ हुन्छ, प्राणभन्दा पनि अधिक प्रिय त्यो धनलाई यसै अरूलाई दिनु यो बडो कष्टको कुरो हो। यसकारण जसले मन खोलेर हृदय खोलेर दान गर्न सक्लान् त्यस्ता व्यक्तिहरू के छन् त भन्दा महान छन्।
कति साहसी मनुष्यहरूले रत्नका लागि आफ्नो प्यारो प्राणको समेत मोह छोडेर समुद्रमा हाम फाल्छन्, त्यहाँ गएर रत्न आदि निकाल्न प्रयास गर्छन्। कतिपय चन्दन आदिका काठ खोज्दै आफ्नो प्राण समेत छोडेर घोर जङ्गलमा भड्किँदै हिँड्ने गर्छन्। कति मनुष्यले कृषि तथा गोरक्षाद्वारा आफ्नो जीविकाको साधन बनाएका छन् भने कतिले धनको इच्छाले नौकरी गर्ने, अरूको सेवा गर्ने यस प्रकारका कार्य गर्ने गरेका छन्। अतः के छ भन्दा न दुष्कर तरम दानात् तस्मात् दानम मतम ममः तस्मात् दुखार्जितस्यैव परित्याग सुदुष्करः। कि अत्यन्त दुःखले दुःख गरेर यस प्रकार कमाएको धनको परित्याग गर्नु बडो कठिन छ। दानभन्दा ठुलो कुनै दुष्कर कार्य छैन। यसकारण दान सर्वश्रेष्ठ छ। मनुष्यले न्यायद्वारा कमाएको धन उत्तम देशकाल एवं पात्रको विचार गरेर दान दिनुपर्छ। तर दान दिँदा कुपात्रलाई चाहिँ कहिल्यै दान दिन हुँदैन। पात्रे काले च देशे च साधुभ्य प्रतिपादयत। तर त्यस्तो दुष्कर दान जो छ त्यो चाहिँ सर्वोत्तम धर्म हो। दान सर्वोत्तम धर्म हुँदाहुँदै पनि दिँदाखेरि चाहिँ बहुत विचार गर्नुपर्छ, विचार गरेर दिनुपर्छ। दिएको दान केमा प्रयोग भएको छ हेर्नुपर्छ। हामीले दिएको दान यदि सत्कर्ममा प्रयोग भएन भने कुनै दान लियो, दान लिएर चाहिँ व्यक्तिले आफ्नो विलासितामा अनेक प्रकारका चाहिँ फजुल आदि खर्चमा गरेको छ भने अहिले समाजमा यो देख्न पाइन्छ कि दान सङ्कलन गर्ने अनि दानद्वारा चाहिँ अनेक प्रकारका यस्ता कर्महरू गर्ने जो आफूलाई श्रेय दिने कर्महरू। दान चाहिँ सबैबाट उठाउने अनि खर्च चाहिँ आफूलाई श्रेय दिने ढङ्गले गर्ने, आफू ठुलो देखिने ढङ्गले खर्च गर्ने। यस प्रकार दान दिँदाखेरि सदा सर्वदा सत्कर्ममा लगाउने, सत्पात्रलाई अनि देशे सत स्थानमा पनि दान दिनुपर्छ। तीर्थ स्थान होस् दान दिँदाखेरि, सत्पात्र होस्, साधु सन्त आदि हुन्, अनि साथमा तिनले पनि सत्कार्यमा लगाउन्, ताकि गएर बेला बेलामा आफूले निरीक्षण पनि गर्नुपर्छ, मैले दिएको दान सत्कर्ममा प्रयोग भएको छ कि छैन भनेर। यस प्रकार भन्नुहुन्छ। यसरी यदि दान दियो भने त्यो दान के छ त भन्दाखेरि त्यसले कर्ताको चाहिँ रक्षा गर्छ। तर यदि अन्यायले प्राप्त गरिएको धनद्वारा जो दान धर्म गरियो अथवा दान धर्म गरिएको जो दान छ त्यो चाहिँ सत्पात्रमा गरिएन, सत्कर्ममा गरिएन, सत स्थानमा गरिएन, केवल पात्रता मात्र भएर हुन्न, स्थान पनि सत्य चाहिन्छ। केवल स्थान मात्र भएर हुन्न, त्यो स्थानमा कर्म पनि सत्य चाहिन्छ। अथवा हाम्रो दान सत्पात्रका माध्यमबाट सत स्थानमा सत्कर्ममा लाग्नुपर्छ। यदि यो भएन भनेदेखि चाहिँ त्यो दानले पनि के छ त भन्दाखेरि व्यक्तिलाई चाहिँ यो भयबाट त्यसको रक्षा गर्न सक्दैन। तर पात्रे दानम सो अल्पम अपि काले दत्तम युधिष्ठिरः मनसा हि विशुद्धेन प्रेत्यानन्त फलम स्मृतम। यदि विशुद्ध मनले उत्तम समयमा सत्पात्रलाई सत स्थानमा सत्कर्ममा लाग्ने गरी दान दिइयो भनेदेखि त्यो दानले चाहिँ के छ त भन्दाखेरि अनन्त परलोकमा अनन्त फल प्रदान गर्छ। यस समय यस सम्बन्धमा भन्दै यो विषयमा एउटा प्राचीन इतिहासको उदाहरण दिने गरिन्छ। मुद्गल ऋषिले केवल एक द्रोण धानको दान गरेर अक्षय फल प्राप्त गरेका थिए। अब युधिष्ठिर भन्नुहुन्छ त्यो मुद्गलले चाहिँ एक द्रोण धानको दान कसरी गरे? एक द्रोण भनेको करिब करिब 16 मुठी जति हुन्छ। अनि कहाँ दान दिए, कसलाई दिए र कस प्रकार चाहिँ उत्तम फल प्राप्त भयो भन्दाखेरि व्यासजी भन्नुहुन्छ कुरुक्षेत्रमा मुद्गल नाम गरेका एक ऋषि थिए, बडो धर्मात्मा थिए, जितेन्द्रिय थिए अनि शील तथा उञ्छ वृत्तिले चाहिँ जीविका चलाउँथे। शील र उञ्छ वृद्धि भनेको चाहिँ उञ्छ कणसह आदानम कणिसाध्यर्जनम शीलम। के भन्दाखेरि बजार सजार उठिसके पछाडि अथवा खेत खलियानमा चाहिँ गहुँ धान आदि उठाइसके पछाडि जो बाँकी रहेको छ नि, जस्तो हाट बजार लाग्यो, अहिले जस्तो डिपार्टमेन्टल स्टोर त थिएनन् त्यो युगमा, हाट बजार लाग्यो अनि हाट बजारमा चाहिँ अन्न आदि सबै भयो। अब हाट बजार उठ्यो, हाट बजार उठेपछि जो त्यहाँ झरेको भैँमा जम्मा भएको छ नि, केवल त्यसलाई जम्मा गरेर जसले आफ्नो जीविका निर्वाह गर्छ त्यसलाई चाहिँ शील अथवा उञ्छवृत्ति भनेर भनिन्छ। शीलवृत्ति र उञ्छवृत्ति भनेको चाहिँ यो। तब यो वृत्तिद्वारा मतलब यही हाट बजार आदि लागेको गरेको ठाउँमा खेत खलियान उठाइसके पछाडि त्यहाँ जो शेष रहेको अन्न आदि उठाएर आफ्नो जीविका उपार्जन गर्ने, अतिथिहरूको सेवाको व्रत लिएका त्यही शीलवृत्तिबाट जम्मा भएको जो अन्न छ त्यो अन्न पनि के गर्थे भन्दाखेरि अतिथिहरूको सेवा गरेर अतिथिहरूलाई चाहिँ खुवाइसकेर अनि पत्नी आदि छोराछोरी जो छन् सबैलाई साथमा रहेर भोजन गर्थे। अब एक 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 गेडा उठाएर जम्मा गरेको अन्न के थियो त भन्दाखेरि अनेक दिनभरि चाहिँ दिनभरि गर्ने भनेको जुन समय भिक्षावृत्तिको जति समय छ, दिनमा 2 घडी 3 घडी 4 घडी, त्यो समयमा यस प्रकार के थियो त भन्दाखेरि करिब करिब एक द्रोण बराबरको धान जम्मा हुन्थ्यो। यसो गर्नाले के हुन्थ्यो भन्दा 12-15 दिनमा चाहिँ बल्ल पुग्ने गरी चाहिँ भोजन प्राप्त हुन्थ्यो यिनका परिवारलाई। कसैप्रति ईर्ष्याको भाव पनि थिएन। प्रत्येक पक्षमा दर्श एवं पूर्णमास आदि यज्ञ गर्दै देवता एवं अतिथिहरूलाई चाहिँ तिनको भाग अर्पित गरेर शेष रहेको अन्नले जीवनयापन गर्ने यी ईर्ष्यारहित महात्मा मुद्गल एक द्रोण धानले तयार गरिएको अन्न चाहिँ जब जब दान गर्थे, दानबाट बचेको अन्न चाहिँ मुद्गलले के गर्थे त भन्दाखेरि अन्य अतिथिहरूलाई चाहिँ सेवा गर्थे अनि जे बाँच्छ त्यो आफूले खान्थे। त्यो गर्दा त 15-17 दिनमा एक पक्षमा एकपटक बल्ल त्यो चाहिँ खाने अन्न प्राप्त हुन्थ्यो। अब किन दिनैपिच्छे दान पनि गरेछ, सबै थोक गरेछ, कति हुन्छ त त्यो यति यति एक मुठी जम्मा हुन्छ। त्यो एक मुठीले दान पनि गर्यो, अतिथिलाई खुवायो, जो आउँछन् तिनलाई गर्दा त्यो 12-15 दिनमा एकपटक अन्न प्राप्त हुन्थ्यो। अब एक दिन दिगम्बर वेशमा भ्रमण गर्ने महर्षि दुर्वासा त्यो उत्तम व्रत पालन गर्ने जो धर्मिष्ठ महात्मा मुद्गलको नाम सुने, व्रतको ख्याति सुने, ओहो यस्ता व्रती छन् रे, यस्ता प्रख्यात यस्तो व्रत लिने चाहिँ व्यक्ति छन् अरे। यस्तो सुने पछाडि अब दुर्वासा मुनि के भयो त, जाउँ न त परीक्षा लिएहरू कस्ता रहेछन्। पागल समान अटपटा भेष धारण गरेर अनि अब अनेक प्रकारको नाना प्रकारका चाहिँ कटु आदि वचनहरू प्रयोग गर्दै आश्रममा पुगे। ब्रह्मर्षि मुद्गलका समीपमा गएर दुर्वासा, मलाई बडो भोक लागेको छ, भोजनको इच्छाले आएको छु। त मुद्गलले स्वागत छ यति भनेर अनेक प्रकारका कटु वचनहरू बोलेका छन्। एकदम अटपटा भेष धारण गरेका छन्, पागल समान छन्। त्यस्तो अवस्थामा उत्तम पाद्य अर्घ्य आदि आचमनीय सारा पूजाको सामग्री, तत्पश्चात व्रतधारी अतिथि सेवी मुद्गलले बडो श्रद्धाका साथ उन्मत्त भेष धारण गरेका भोका तपस्वी दुर्वासालाई भोजन अर्पित गरे। अब भोकै थिए, अन्न बडो स्वादिष्ट थियो, सारा जे जे छ सबै त्यो घरमा भए जति खाइदिए। यस प्रकार मुद्गलले चाहिँ भोजन गराए। सारा भोजन खाइसके पछाडि दुर्वासा के गरे त भन्दा त्यो थालमा रहेको जुठो यसरी उठाएर आफ्नो शरीरमा यसरी लिपपोत गरे अनि सारा शरीरमा चाहिँ जुठो लगाएर चुट्ने ओर्ने छैन, त्यो जुन उत्तरी वस्त्र छ यसो यसो गरेर पुछे, त्यो यसो यसो जमिनमा पुछे, यसो यसो गरेर अनि आफ्नो धोती उठाएर मुख पुछे, शरीरमा पुछे, त्यो अलिअलि बाँकी रहेका दुई चार सिता जमिनमा यसरी जमिनतिर पुछे, हिँडे। अब यसरी चाहिँ पर्वकालमा के भयो त, अब त्यो 15-16 दिनमा एक दिन यिनका घरमा पाक्दो रहेछ खाने गरी भन्ने थाहा पाए नि, थाहा पाएपछि हरेक पटक यसरी आउँछन्। अनि ती मुनि निराहार रहेर सारा अन्न चाहिँ के गर्छन् त भन्दाखेरि ती दुर्वासालाई खुवाउँछन्। फेरि 15-17 दिन यस प्रकार चाहिँ निराहार रहेर यी मुद्गलले चाहिँ के गर्छन् भन्दा गएर सारा अन्न एक एक गेडा अन्न उठाएर लिएर आउँछन्। भोकको कष्टले मनमा यति पनि विकार पैदा भएको छैन मुद्गल मुनिको। स्त्री पुत्र सहित अन्नका दाना खोजी खोजिकन विप्रवर मुद्गलले चाहिँ के भन्दा जम्मा गर्छन् अनि फेरि दुर्वासा आउँछन्, त्यस्तै देखाउँछन् व्यवहार। तर कसै गरी पनि हृदयमा क्रोध, द्वेष, त्यो हडबडाहट, अपमान कसै गरी पनि यिनको मनमा आएको छैन यी ऋषिको, मुद्गलको। यस प्रकार उञ्छ धर्मको पालन गर्ने मुनिश्रेष्ठ मुद्गलको घरमा महर्षि दुर्वासा त्यो धैर्य टुटाइदिनु पर्यो, यिनको धैर्यता फुटाइदिनु पर्यो, यिनलाई चाहिँ रिस जसरी पनि उठाउनु पर्यो भनेर 6 पटक षटकृत्व कृत निश्चय, एकदम निश्चय गरेर उपतस्ते यथाकालम षटकृत्व, 6 6 पटक गए, 6 पटक नै गए, खाए, खाए पछाडि त्यो जुठो हात पनि नधोइकन यसरी शरीरमा पुछेर हिँडे, तर मनमा कुनै प्रकारको विकार भएन। यस्तो देखे पछाडि यी दुर्वासा ऋषि बडो प्रसन्न भएर मुद्गलसँग, हे ब्राह्मण, संसारमा तपाईँ जस्तो ईर्ष्या राग रहित भएर दान दिने मनुष्य त तपाईँ समान कोही छैन होला। अब भोकले के छ भन्दा अनेक विद्वान अनेक धर्मज्ञहरूको पनि धर्म ज्ञानलाई विलुप्त गरिदिन्छ, धैर्यता हरण गरिदिन्छ, रसको अनुसरण गर्ने सारा रसयुक्त रसिला पदार्थतिर मनुष्य त्यसै तानिन्छ। भोक लागे पछाडि व्यक्तिले धर्म बिर्सिन्छ। मैले त 3 महिना भइसक्यो, 6 पटक आइसकेँ, तैपनि के छ त भन्दाखेरि कुनै प्रकारको विचलन तपाईँमा आएन। भोजनले नै प्राणको रक्षा हुन्छ। चञ्चल मनलाई रोक्न बडो कठिन छ। मन एवं इन्द्रियको एकाग्रता नै निश्चित रूपले चाहिँ तपस्या भनिएको छ। तपाईँ जस्तो तपस्वी पनि मैले कोही देखिनँ। किन? कस्ता कस्ता धर्मात्मा चाहिँ भोकले बडो एकदम कष्ट पाएर अनि मिठो भोजन देखे पछाडि इन्द्रिय चाहिँ त्यतै त्यतै तानिएर गएका छन्। अब यस्ता वास्तवमा सिद्ध त तपाईँ हुनुहुन्छ। परिश्रमले श्रमेणोपर्जितं त्यक्तुम दुःखं शुद्धेन चेतसः तत् सर्वं भवता साधु यथावधुपपादितम। परिश्रमले उपार्जित गरेको धन शुद्ध हृदयले दान गर्नु बडो दुष्कर छ। अब लुटेका धनले त गर्लान भनाइ नै छ नेपालमा, लुटेको धन फुपूको श्राद्ध भनेर, हैन? अब लुटेर बिना कुनै श्रम, बिना कुनै पुरुषार्थ उपार्जित धन भएदेखि अलग कुरो। यसै पनि नहोस् युधिष्ठिर संवादमा हामीले श्रवण गरिसकेका छौँ पूर्व सत्रमा कि बिना परिश्रम बिना पुरुषार्थ उपार्जित ऐश्वर्य भयो भने त्यो ऐश्वर्यले मति मलिन गर्छ, व्यक्ति दुर्बुद्धिमा लाग्छ। अनि फेरि आफ्ना श्रमले ल्याएको धन दान गर्न बडो कठिन हुन्छ। कहिलेकाहीँ मान्छेहरूले दुर्वचन लगाउँछन् पनि, लुटेर ल्याएको र कत्रो परिश्रमले जम्मा गरेको धन किन दान गर्ने हो, गर्दैन म दान सान। अर्थात् यहाँ भन्नुहुन्छ श्रमेणोपार्जितं त्यक्तुम दुःखम शुद्धेन चेतसा, कि परिश्रमले उपार्जन गरेको धन शुद्ध हृदयले दान गर्न अत्यन्त कठिन हुन्छ। तर हे श्रेष्ठ पुरुष, यो सब यथार्थ रूपले सिद्ध गरिदियो। यसकारण हे मुद्गल, हजुरलाई भेटेर म बडो प्रसन्न भएँ। मेरो अनुग्रह छ तिमीमाथि। इन्द्रिय संयमता, धैर्यता, दान, समदम, दया, सत्य एवं धर्म, यी सब गुण पूर्ण रूपले विद्यमान भएका हे ऋषिवर, तिमी जस्ता पवित्र अन्तस्करण भएका अरू कोही छैनन्। आफ्नो शुभ कर्म एवं दानद्वारा सम्पूर्ण लोकलाई जित्यौ, परम पद प्राप्त गर्यौ। यस प्रकार मुद्गललाई चाहिँ जब यी महर्षि ब्रह्मर्षि दुर्वासाले यस प्रकार वरदान दिनुभयो, तब सारा स्वर्गवासी देवताहरूले समेत तिमीले जो दान दिएको सर्वत्र दानको घोषणा गरेका छन्। दुर्वासा मुनिले यस प्रकार भन्दा भन्दै दिव्य विमान आयो मुद्गल ऋषिका समीपमा। त्यहाँ देवदूतहरूले मुद्गल ऋषिलाई यो विमान हजुरको शुभ कर्मबाट प्राप्त भएको, यसमा बस्नुहोस्, हजुरले परम सिद्धि प्राप्त गरिसक्नुभयो। तब मुद्गल ऋषि के भन्नुहुन्छ भन्दा, मलाई स्वर्गवासीहरूको गुण र दोष दुइटै सुन्ने इच्छा छ। कस्तो तपस्या छ, स्वर्गमा के सुख छ, के दोष छ, के दुःख छ, यो सबै सुनाउनुहोस्। तब देवदूतद्वारा स्वर्गको गुण र दोषको वर्णन गर्छन्। यिनै मौद्गल्य पनि भनिन्छ, यो मुद्गल ऋषि नै हुन् है, मौद्गल्य र मुद्गल एकै व्यक्तिहरू हुन्, एकै व्यक्ति हुन्। अनि अब स्वर्गका सम्बन्धमा भन्दै, हे मुद्गल, धर्मात्मा मनलाई वशमा राख्ने समदम सम्पन्न ईर्ष्यारहित दान धर्म परायण युद्ध कला, त्यो युद्ध कलामा प्रसिद्ध सुरवीर मनुष्य चाहिँ सब धर्महरूमा श्रेष्ठ इन्द्रिय संयम एवं मन निग्रह रूपी योग अपनाएर सत्पुरुषद्वारा सेवित पुण्यवानहरूको जो लोक छ त्यो लोकलाई चाहिँ के छ त भन्दा स्वर्गलोक भनिन्छ। हे मुद्गल, त्यहाँ देवता साध्य विश्ववेदेव विश्वदेव, महर्षिगण, याम धाम, गन्धर्व, अप्सरा यी सबै छन्। इच्छा अनुसार प्राप्त हुने भोग सम्पन्न तेजस्वी जो छ, बडो मङ्गलकारी छ त्यो लोक। त्यो चाहिँ 33,000 योजनको सुवर्णमय अनेक पर्वत मेरुगिरी नामले विख्यात, त्यहाँ देवताहरूको नन्दन आदि पवित्र उद्यानहरू, पुण्य आत्मा पुरुषहरूको विहार स्थलहरू त्यो दिव्य छ। त्यहाँ चाहिँ कुनै प्रकारको भोक प्यास लाग्दैन, मनमा ग्लानि हुँदैन, गर्मी जाडो आदिको कष्ट हुँदैन। यस्तो प्रकारको स्वर्गलोक छ। अनि त्यो स्वर्गलोकभन्दा माथि चाहिँ अनेक प्रकारका महर्लोक, तपलोक, जनलोक आदि हुँदै ब्रह्माजीको लोक छ सबैभन्दा माथि, अत्यन्त तेजस्वी एवं मङ्गलकारी छ। त्यहाँ रिभु नाम गरेका अनेक देवताहरू रहन्छन् त्यो ब्रह्मलोकमा। त्यहाँ आफ्नो शुभ कर्मले पवित्र ऋषि एवं मुनिहरू रहने गर्छन्। अनि त्यो ब्रह्मलोक चाहिँ कस्तो छ त भन्दाखेरि स्वर्गवासी देवताहरू पनि त्यो रिभु नामक देवताहरूको जुन गति छ त्यो गति प्राप्त गर्ने इच्छा प्राप्त राख्दछन्। परम सिद्धिको अवस्था छ, अत्यन्त दुर्लभ विषय भोगको इच्छा राख्ने व्यक्तिहरू त्यो ब्रह्मलोकसम्म पुग्दैनन्। जो यी अनेक 33 कोटी देवताहरू छन् ती देवताहरू पनि के गर्छन् त भन्दा उत्तम नियमको आचरणले त्यो ब्रह्मलोक प्राप्त गर्ने प्रयास गर्छन्। तर के छ भन्दाखेरि बडो ठुलो दोष चाहिँ यी सबै स्वर्गलोक, इन्द्रको लोकदेखि लिएर ब्रह्मलोकसम्म स्वत्र दोषो मम म तस्यास्यान्ते पतनम च यत सुख व्याप्तम अनस्कानम पतनम यच्च मुद्गल। हे मुद्गल, स्वर्गको सबैभन्दा ठुलो दोष भनेको कर्मको भोग समाप्त भएपछि एक दिन त्यहाँबाट पतन हुन्छ। जसको मन सुखभोगमा लागेको छ, अब सहसा पतन भएर यहाँ यो लोकमा आउनु पर्यो भनेदेखि त्यसको हृदयमा कति दुःख होला। यत्रो सारा सुखभोग गरिराखेको स्थितिमा एक्कासी चाहिँ पतन भएर पुनः यहलोकमा आउनु पर्यो भने त्योभन्दा ठुलो दुःखको कारण के होला? यसकारण बडो दुःखको विषय, बडो कष्टको विषय चाहिँ के छ भन्दा स्वर्गलोकबाट आफ्ना चाहिँ जो पुण्यको प्रताप र पुण्यको प्रभाव छ, यो पुण्यको प्रताप र पुण्यको प्रभाव सकिए पछाडि फेरि झरेर यहीँ आउनुपर्ने हुन्छ। यो नै सबैभन्दा ठुलो दुःख छ। तब देवदूतलाई मुद्गल के भन्नुहुन्छ त भन्दाखेरि स्वर्गमा जो पनि तलको स्थानमा स्थित छन्, जस्तो इन्द्रलोकमा भएकाहरूले चाहिँ के गर्छन् भन्दा आफूभन्दा माथिको लोकको समुज्ज्वल श्री सम्पत्ति देखेर असन्तुष्ट रहने गर्छन्, सन्ताप हुने गर्छ। यो बडो दोष छ त्यहाँ। किन? अब इन्द्रलोकको भन्दा तपलोकको उत्कृष्ट, तपलोकको भन्दा महर्लोक आदि इत्यादि गर्दै ब्रह्मलोकको अझ उत्कृष्ट, यसकारण ओहो त्यहाँको जस्तो पाए हुन्थ्यो भन्ने एउटा असन्तोष मनमा रहने गर्छ। अब्रह्म भवद्नाते देते नादेते दोषा मद्गल्य दारुणा नाकलोका सुकृतीनाम गुणस्त्वायौ तसो नृणाम। ब्रह्मलोक पर्यन्त जति पनि लोक छन् ती सबैमा मैले यो के देखेँ त भन्दाखेरि बडो भयङ्कर दोष देखेँ। स्वर्गमा रहँदाखेरि पनि पुण्यात्मा पुरुषहरूमा सहस्र गुण हुन्छन्, तर यो दुईटा दुर्गुण के छ भन्दा एउटा पतन हुनुपर्छ, अर्को आफूभन्दा मास्तिरका लोकको देखेर हृदयमा एक प्रकारको असन्तोष हुन्छ। अब स्वर्गका दोषहरू सुने मैले, स्वर्गमा यो महान दोष देखेँ, तर स्वर्ग अपेक्षा यदि अरू कुनै लोक चाहिँ यी दोषबाट सर्वथा रहित छ भनेदेखि यो पनि सुनाऊ भन्दा ती देवदूतहरू भन्छन्, ब्राह्मण सदनादूर्ध्वं तद विष्णु परमं पदम शुद्धं सनातनं ज्योति परम ब्रह्मेति यद विदुः। देवदूतहरू भन्छन् ब्रह्माजीको लोकभन्दा पनि माथि भगवान विष्णुको परम धाम छ, त्यो शुद्ध सनातन ज्योतिर्मय लोक जसलाई परम ब्रह्मेति यद विदुः, जसलाई परब्रह्म परम ब्रह्म भनेर पनि भनिएको छ, शुद्धम सनातनम ज्योति, त्यो ज्योतिर्मय छ। त्यो सनातन ज्योतिर्मय लोकलाई परम ब्रह्मेति यद विदु, त्यसलाई नै परब्रह्म पनि भनिएको छ। त्यो परब्रह्म समान त्यो लोक छ, जो लोक जसको मन विषयमा लागेको छ त्यस्ता व्यक्तिहरूले त्यो लोकको बारेमा बुझ्न जान्न पनि सक्दैनन्। दम्भ, लोभ, महाक्रोध, मोह आदि द्रोहयुक्त मनुष्य त्यहाँ पुग्ने त के कुरा गर्ने, त्यो लोकको बारेमा भलिभाँति बुझ्न पनि सक्दैनन्। देवदूतले जब यस प्रकार भनिसके पछाडि मुनिश्रेष्ठ मुद्गलले बुद्धिपूर्वक विचार गर्दै देवदूतसँग, हे देवदूत, देवदूत नमस्तेस्तु गच्छताथ यथा सुखम महादोषेण मे कार्यम न स्वर्गेण सुखेन वा। तब मुद्गल ऋषिले हे देवदूत नमस्कार छ तपाईलाई, सुखपूर्वक फिर्ता जानुस्, स्वर्ग अथवा त्यहाँको सुख चाहिँ दोषले युक्त रहेछ, यसकारण मलाई त्यो स्वर्ग चाहिएन, मलाई स्वर्गको आवश्यकता छैन। पतनान्ते महद्दुखम परिताप सुदारुणः।